त्यही भएर देखाउनु पर्यो नि त सुँगुर त। अब सबैले मन पराइदिनु भएको छ यो हाम्रो भाइरल सुँगुरहरू। ल है ल, हाम्रो सुँगुरहरू यत्रो यत्रो भयो। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको 9 बज्न लागिसकेको छ। मैले उतापट्टि करेसाबारीमा गर्ने, कोठेबारीमा गर्ने कामहरू चाहिँ प्रायः मैले सबै सकाइसकेँ। अनि खाना पनि खाइसक्यौँ हामीले। अनि अहिले चाहिँ म के गर्न लागिरहेको छु त्यो देखाउन लागिरहेको छु। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। अनि लास्ट टाइमको भिडियोहरू एकदमै मन पराइदिनु भइरहेको छ, त्यसको लागि पनि thank you very much. मेरो नयाँ तथा पुरानो सबै भ्युवर्सहरूलाई चाहिँ thank you very much, मेरो युट्युब फ्यामिलीहरूलाई है त। अनि अब म के के गर्दैछु देखाउनेछु। अहिले हेर्नुहोस् त, अहिलेको बिहानको मौसम पनि एकदमै दामी छ आज चाहिँ। हिजोसम्म झरी परिरहेको थियो नि त, यतिखेरसम्म अलिकति झरी परिरहेको थियो नि त हिजोसम्म चाहिँ। आज चाहिँ यस्तो घाम लागिरहेको छ टन्टलापुर। हुन त अब झरी परिसकेपछि घाम लाग्दाखेरि त झन् है यो बोट बिरुवाहरू त मर्छ नि त, सागसब्जीहरू, त्यसको जराहरू कुहिएर। तर पनि के गर्नु होइन, प्रकृतिलाई अब हामीले रोकेर रोक्न सकिँदैन। जस्तो आउँछ त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ है। यी अलिकति देखाइदिनु पऱ्यो यसरी कस्तो मजाले घाम लागिरहेको छ। यस्तो आकाश पनि अलिकति क्लियर नै छ। यस्तो यता यसरी घुमाइदिनु पऱ्यो। ओके, अब म चाहिँ के गर्दैछु हल्का देखाउँछु है त तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यताबाट यसरी देखाइदिन्छु। बोगनभेलियाको फुलहरू हो क्या। बोगनभेलिया तपाईँहरूलाई लास्ट टाइम मैले कतिवटा भिडियोहरू अपलोड पनि गरेको थिएँ होला फुलेको बेला है, फुलेको बेला। यो चाहिँ मैले पार्किङ अगाडि यसरी राख्नुको कारण चाहिँ यसलाई अब म प्रुनिङ गरिदिँदैछु, हार्ड प्रुनिङ गरिदिँदैछु। बेला भयो है, त्यही भएर। यो एकदमै रेनी सिजनको बेला चाहिँ मनसुन सिजनको सुरुवात सँगसँगै यसको प्रुनिङ गर्न मिल्छ। अनि अहिले चाहिँ मैले यसरी निकालेको छु। सब प्रुनिङ त मैले बेला बेलामा गरि नै रहन्छु नि त। अब अलिकति हार्ड प्रुनिङ चाहिँ सबै स्यापसुप बनाइदिनु पऱ्यो काटेर, अनि कस्तो हुन्छ है त। हेर्नुहोस् त, सबै ठुट्टा ठुट्टा क्या हाम्रो पपी ज्याकले यहाँ कति राम्रो झम्म थियो, सबै टुक्रा टुक्रा गरिदिएको छ। अब म सिधै अलिकति तपाईँहरूलाई प्रुनिङ गरेर देखाउँछु। कति लामो छ नि त यो, यसलाई सिधै म यसरी काटिदिएँ। हेर्नुहोस् त, यी सबै काटिदिएँ। अनि अरू चाहिँ यत्रो भयो, अब उत्रा उत्रै भयो नि त। अनि त्यस्तै गरी यी यो त मैले अलरेडी गरेको रहेछु पहिला पहिला। अनि यी यसरी यसलाई पनि सबै बराबरको बनाइदिन्छु। यो पनि मैले अस्ति भर्खरै गरेको नि त। अब यो वाला है त, ए मेरो यस्तो छ, यसलाई म सबै यसरी अब एउटै सेप बराबरको भयो भने चाहिँ राम्रो हुन्छ नि त। कुनै हाँगा लामो कुनै छोटो भयो भने चाहिँ होइन एकदमै नराम्रो देखिन्छ क्या। त्यही भएर चाहिँ सबैलाई छाता सेप भनौँ न, लु सबैलाई बराबरको बनाइदिएँ। बराबरदेखि मुना निस्किन्छ, त्यस पछाडि भोलि पर्सि फुल फुल्दा पनि एकदमै बराबर भएर फुल्छ। त्यसै गरी यसलाई पनि लुखा यी मैले अस्ति हुँदो पनि गरेको थिएँ सब प्रुनिङ। ए लु त अब हेर्नुहोस् त, सबै काटेर ठुट्टा बनाइदिएँ। त्यसै गरेर यसको पनि देखाइदिइहाल्नु पऱ्यो। स्यार्ल्याङ्ग भएको छ यो झन् नि। अब चाहिँ यो बर्खायाम भनेको चाहिँ यसको ग्रोथ सिजन हो नि त। यसलाई त लु त यहीँ काटिदिएँ, ग्रोथ सिजन हो, त्यही भएर अब यसलाई हामीले काटिदिएपछि 15-20 दिनमा फेरि मजाले मुनाहरू आउँछ। लु यसरी। ओके, अब म सबै प्रुनिङ गरिसक्छु, आफ्नो काम सक्छु, अनि त्यस पछाडि देखाउँछु है त तपाईँहरूलाई। अनि यसरी गरेँ। अब यति प्रुनिङ सबै सब ए के अरे यो प्रुनिङ गरिसकेपछि चाहिँ होइन, यहाँ हेर्नुहोस् त सबै भुइँभरि भयो। मेरो यो सेपहरू चाहिँ त्यति राम्रो राम्रो छैन क्या, किनभने हाम्रो पपी ज्याकले सब ढुट्टो बनाएको क्या सानोमा पनि, यो बढ्दा बढ्दै पनि, त्यही भएर त्यति राम्रो सेप चाहिँ छैन।
अब बिस्तारै बन्छ, किनभने यो धेरै पुरानो पुरानो बोगनभेलिया पनि होइन नि त। 1 वर्ष 1.5 वर्षको कटिङ सारेको हो मैले, 1 वर्ष 2 वर्ष भएको। अब पछि 2-3 वर्ष 4-5 वर्ष पछाडि त दामी हुन्छ फेरि यिनीहरू, यस्तो भएको छ। अनि यसलाई चाहिँ होइन अब के गर्ने भनेदेखि अलिकति म तपाईँहरूलाई टिप्स पनि दिइहाल्नु पऱ्यो, मैले के गर्छु भनेर देखाउनु पऱ्यो भनौँ न। अब यस्तोहरू हुन्छ नि त होइन, यी सबै यस्तो हरि पहेँलो पातहरूलाई चाहिँ यसलाई पनि काटी फालिदिन्छु, यसलाई पनि यसरी काटिदिएँ। अनि यसरी जति पनि पहेँलो छ भुइँभरि यसरी झरेको हुन्छ नि यसको गमलाभरि माथिल्लो लेयरमा, यो चाहिँ सबै यसरी फाल्ने, यी सबै त्यसै गर्ने, यसरी भएको जति सबैलाई चाहिँ रिमुभ गरिदिने, क्लिन गर्ने एकदम। अनि त्यस पछाडि चाहिँ म यसमा के गर्छु भन्दाखेरि यसरी गोडाइ गर्छु क्या। अहिले गार्डनिङ टुल्स पनि यसरी गोडाइ गर्ने होइन, यसरी सबैलाई चाहिँ गोडाइ गर्ने। अनि गोडाइ गरिसकेपछि चाहिँ म के लाउँछु भन्दाखेरि यहाँ रेडी गरेर राखेको छु तपाईँहरूलाई अलिकति देखाउनुको लागि। यो चाहिँ कम्पोस्ट हो, भर्मी कम्पोस्ट। अनि यो चाहिँ बोन मिल हो, अनि यो चाहिँ निमखली हो यो होइन। अनि यति मिक्स गरेर चाहिँ मजाले मिक्स गरेर अनि ठिक्क ठिक्क गमला कसरी लाउने भन्दाखेरि यो सबै गोरिसकिन्छ। त्यस पछाडि चाहिँ यो माटोमा यसो गरेर जस्तो कि यो सबै मिक्स गरेर यसरी लगाइदिने अनि यसरी पुरिदिने, न छर्किने र पुर्दा पनि हुन्छ। अनि त्यसो गरिदिने। अनि यो यहाँ देख्नु सक्नुहुँदैछ, यहाँ यो केही डिएपीहरू छ, यो पनि एउटा गमला बराबर 3-4 दाना 3-4 दाना म चाहिँ लगाइदिन्छु। अनि यति गरेर चाहिँ म अब आउटडोर नै राख्छु, अब चाहिँ नडराई यहाँ बाहिरै राख्छु। पानीले कुटे पनि गरे पनि अब केही हुँदैन, यसको एकदमै राम्रो ग्रोथ हुन्छ है त। म सबै अब गर्छु अनि त्यहाँ मिलाएर राख्छु। अलिकति तपाईँहरूलाई पनि यसो मैले के के गर्दैछु त्यो चाहिँ देखाउन मन लाग्छ, त्यही भएर भिडियो खिचेको नि है। अब म चाहिँ आफ्नो काम थपाथप गर्छु है त। आज चाहिँ अक्सा बाजेकोबाट आएको कति दिन पछाडि। अम्मो लु लु मलाई पो दिन्छ त, लु राख नि त तिम्रो। वाउ कति रहेछ हौ हेरौँ अक्साको। वाउ अनि यता हेर्देऊ त, कति दिन पछाडि आयौ नि। म मेकअप गरेर हेर हेर छोरी त कति राम्रो भएको। अहिले चाहिँ यो बेलुकीको समय हो। मैले बिहान गरेको थिएँ नि जुन, यसरी सबैलाई चाहिँ ट्रिमिङ गरेर मलजल पनि गरेर पानी सानी लगाएको हो। अनि हेर्नुहोस् त यसरी छोटो छोटो भयो नि त, बुथुरै बुथुरै। अब केही महिनामै, केही महिनाभन्दा नि 15-20 दिनमै मजाले फेरि अरू पुरै उयोहरू आउँछ, के अरे अरू मुनाहरू आउँछ। अनि यो जब रेनी सिजन सकिन्छ त्यस पछाडि फेरि ढक्कमक्क फुल्न थाल्छ। त्यही हो, अब यो रेनी सिजन सकिएपछि चाहिँ एकदम मजाले ढक्कमक्क फुल्छ। अस्ति लास्ट टाइम यो स्प्रिङतिर होइन, मार्च अप्रिलतिर फुलेको भिडियो अलिकति म तपाईँहरूलाई त्यसको क्लिप्स अथवा फोटो म यहाँ अपलोड गरेर देखाउँछु, त्यतिखेर कस्तो फुलेको थियो भन्ने कुरा है। यो चाहिँ मेरो लास्ट टाइम मार्च अप्रिल मेतिर फुलेको बोगनभेलिया हो। एकदमै दामी फुल्छ क्या हामीले। अनि त्यही भएर तपाईँहरूले पनि बोगनभेलियालाई रोप्नु भएको छ भने, गमलामा रोप्नु भएको छ भने त्यत्तिकै खुल्ला नछोडिदिनु, यसरी चाहिँ सेप दिनु, ओभर दामी हुन्छ है त। नानी बाबुहरू यसरी खेल्दैछ अहिले चाहिँ बेलुका। त्यहाँ अक्सा अनि अक्साको साथीहरू खेल्दैछ, यता चाहिँ अर्पण अनि अर्पणको साथीहरू खेल्दैछ। हेलो गाइज हेलो गाइज गर्दैछ केटाकेटीहरू। अनि यस्तै छ। यस्तो हेर्नुहोस् त कस्तो ग्रिनेरी देखेको छ। बर्खा मासको मेरो छाया देखेको। अब बर्खा मासको बेलामा त होइन ग्रिनेरी त देखिने परि नै गयो। अब म उता फेरि मैले सुँगुरलाई चारो पनि दिइसकेको छु, अब पानी सानी लगाइदिने बेला भयो। म पानी सानी लगाइदिन चाहिँ जान्छु अब है त। अब के हो गर्मी भयो त, टिपेर लगेर देखाइदिनु पर्यो। अब सबै धेरै जस्तो साथीहरूले हाम्रो बङ्गुरको भिडियोहरू एकदम मन पराइदिनु भएको छ, त्यही भएर अहिले पनि अलिअलि फेरि पनि होइन अब बङ्गुर त देखाउनु परिगयो, किनभनेदेखि त्यो पिआइजी पिक्स, पिआइजी पिक अनि त्यो बङ्गुरहरू त देखाउनु परिगयो।
बङ्गुर कुन हो?
अल्लाह झन्डै ठोक्यो यार मोबाइल।
धेरै मोटो मोटो छ है एउटा त।
हो र, मोटो मोटो छ अरे एउटा त, त्यही भएर देखाउनु पर्यो नि त सुँगुर त।
अब सबैले मन पराइदिनु भएको छ यो हाम्रो भाइरल सुँगुरहरू होइन, त्यही भएर। लु उता जाऊ लु। हेर्नुहोस् त भाइरल सुँगुरहरू यहाँ चारो खाँदैछ, बिचमा पानी लगाइदिनु पर्ने छ। अब छेउछेउमा चाहिँ यसरी दाना खाँदैछ। हजुर अघि भर्खर खाएको त, चिप्सहरू भर्खर खाएको पर्दैन अहिले खानु धेरै। ल है ल, हाम्रो सुँगुरहरू यत्रो यत्रो भयो। अब उतापट्टिकोलाई पनि अलिकति देखाइदिउँ, लु जाउँ। यत्रो यत्रो भएको छ। यिनीहरूको नि यसरी खाँदैछ, चारो खाइसकेकै छैन। अब पानी लगाइदिन्छु। यत्रो यत्रो भएको छ। अब बेच्ने बेला हुनु हुनु आँटेको छ। कहिले बेच्छु है, कति पैसा आउँछ, let's see. अहिले त होइन, अहिले त सुँगुरको मासुको भाउ पनि एकदमै बढेको छ नि त यता त। त्यही भएर अब बङ्गुरको पनि भाउ बढेकै छ पक्कै पनि। जे होस् दुःख गरे अनुसार हुन्छ है त। त्यो नुहाइदिएको एकदम मजा आएछ सुतेको क्या। आज चाहिँ बफ मिट पकाउन आँटेको। बफ मिटमा अलिकति थोरै के अरे यो यस्तोलाई के भन्छ, आन्द्राभुँडी पनि मिक्स गरेको छु थोरै एक पाउ जति। अनि अरू चाहिँ हड्डी मासु मिक्स छ। अनि यो चाहिँ आज बेलुका पकाउने हो, थोरै थोरै झोल लगाएर। यसलाई चाहिँ मैले हल्का बोइल गरिदिएको छु। त्यो भित्र आन्द्राभुँडीलाई चाहिँ अलिक निकै बेर नै बोइल गरेँ र मासुलाई चाहिँ एकछिन मात्र बोइल गरेर निकालेको हो।
ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you.